मैले यो सरकार ढाल्नुपर्छ, ढल्नेबाट म उसमा नगएको त तपाईँको म चाहिँ मन्त्री क्वार्टरमा नगए त म आफ्नै तालको कुरा गर्छु।
भने तपाईँ पहिलेदेखि ढाल्ने तयारी
म यो केपी ओलीको जङ्गबहादुरको शासनमा कुनै दिन म यसमा टक्कर पर्छ भनेर म चाहिँ मन्त्री क्वार्टर नगएर मन्त्री क्वार्टर गएको भए थिएन, कालो अँधेरो हुन्थ्यो होला मान्छे। सके त्योभन्दा छिटो उसलाई ढाल्ने कोसिस गर्छु,
सरकार ढालिदिने तपाईँले?
ढाल्ने कोसिस गर्छु। म त क्याबिनेटको के अरे चाहिँ भोटिङ मान्ने होइन, म त सिटिङ मान्ने होइन म त। अहिले चाहिँ मलाई पार्टी सभापति त अहिले हाम्रो नेपाली कांग्रेस पार्टी सभापति केपी ओलीले चलाएको छ नि त।
कांग्रेस चाहिँ केपी ओलीले चलाएको छ अहिले,
नचला भएदेखि आज पार्टीबाट मलाई फिर्ता माग्नु त पार्टीले बोलाउनु पर्ने नि मलाई। आज केपी ओलीले हटाएकोमा मलाई केही पनि छैन। केपी ओलीले मन्त्री मान्ने हटाइदिए पनि मलाई केही पनि छैन। तर भोलि त ऊ पनि अब धेरै कति वर्षको 6 महिना त होला, सके त्योभन्दा अगाडि पनि ढालिन्छ।
ढालिन्छ। जसरी तपाईँ बर्खास्त पर्नुभयो त्यसले एक खालको चित्त दुखाइ त भयो।
म एकदम खुसी छु के केपी ओली पनि यो के जीवनभरि प्रधानमन्त्री खाने हो त उसले चाहिँ, उसको नि अब चाहिँ हाम्रो पार्टी सभापतिसँग चाहिँ सहमति छ। पार्टी सभापतिले हँसाउनु भयो, अब चुप लाग है, अब त्यो कुलमानलाई हटाइहाल्यो, अब चुप लाग्छ। मैले कहाँ बोलेको छु र दाइ?
तपाईँको कार्यकालमा तपाईँले के के काम गर्नुभयो?
मैले कार्यक्रम धेरै काम गरेँ, मैले कुनै कर्मचारीलाई दुःख दिएन। तर केपी ओली जस्तो मान्छे त्यो भित्र दबाबमा बसेर काम गर्दाखेरि आज हाम्रो विद्या भट्टराईलाई किन हटायो थाहा छ तपाईँहरूलाई?
नेपाल खबर तत्कालैमा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार, जय नेपाल।
अघिसम्म मन्त्रीज्यू भन्नुपर्थ्यो, अहिले पूर्व मन्त्री भन्नुपर्ने अवस्था आयो। तपाईँलाई प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने अवस्था कसरी आयो?
प्रधानमन्त्रीको शासनमा म बस्न सकेन। उहाँ केपी ओलीको शासन कस्तो रहेछ भन्दाखेरि राजा जङ्गबहादुर जस्तो शासन रहेछ। उहाँलाई सिधा मुख हेर्दाखेरि पनि उहाँले कारबाहीमा गर्नु लाग्ने रहेछ र उहाँले निकालेको मलाई आज म एकदम खुसी छु। म सर्वप्रथम त रामेछाप जिल्लाको मेरो आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई मलाई 47,100 भोट दिएर पठाइदिनु भयो, मान्य बनाइदिनु भयो, मलाई मन्त्री मेरो पार्टीले मन्त्री बनाइदिनु भयो। मेरो पार्टी सभापतिज्यूलाई र मेरो जिल्लाको सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनी जनताहरूलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँकै पार्टीको गृहमन्त्रीले राजीनामा दिनु भन्नुभएको रहेछ, किन नदिनु भएको?
मलाई गृहमन्त्री राजीनामा माग्ने उसको हैसियतै छैन। मलाई पार्टी सभापतिले राजीनामा माग्नुपर्छ, फिर्ता बोलाउने चिठी राजीनामा माग्नु मौखिक माग्ने होइन। मलाई पार्टी सभापति शेरबहादुर देउवाले मलाई चाहिँ फिर्ता आउनुहोस् भनेर मलाई चिठी दिनुपर्छ। मलाई गृहमन्त्रीज्यूले राजीनामा दिनुहोस् तपाईँले भन्दा के मलाई के गृहमन्त्री राजीनामा बनाइदिएको के अरे मन्त्री बनाएको हो र? मतलब पार्टीले बनाएको मलाई चाहिँ पार्टी नेपाली कांग्रेस पार्टी, उहाँ त एउटा केन्द्रीय सदस्य मात्र हुनुहुन्छ गृहमन्त्रीज्यू त।
गृहमन्त्रीज्यूले तपाईँलाई के भन्नुभएको थियो फोन गरेर?
मलाई गृहमन्त्रीज्यूले 4:23 प्रधानमन्त्रीज्यूले तपाईँको राजीनामा माग्नुभयो, तपाईँ राजीनामा दिनुपर्छ भन्नुभयो। मैले प्रधानमन्त्री राजीनामा माग दिएर राजीनामा दिने म होइन, मलाई पार्टीले बोलायो, म फिर्ता हुन तयारी छु, होइन होइन म राजीनामा दिनु सक्दैन भनेर मैले फोन राखिदिएँ।
तपाईँलाई प्रधानमन्त्रीले हटाउनुको खास मुख्य कारण चाहिँ के हो त?
खास प्रधानमन्त्रीले मलाई मुख्य हटाउनु खोजेको चाहिँ मैले कुलमान घिसिङज्यू चाहिँ मेरो जिल्लाको मान्छे हो, मेरो त्यस्तो चिनजान पनि होइन। उहाँ घर यहाँ काभ्रे छेउमा पर्छ, मेरो घर सोलुखुम्बु छेउमा नाम पर्छ। र उहाँले कुलमान विषयमा मलाई पहिलोचोटि एमडी भएपछि उहाँले 46 दिनमा काठमाडौँ र पोखरामा पुरा बत्तीहरूको चाहिँ 18 घन्टाको बत्ती लोड सेडिङ उहाँले हटाइदिनु भयो। के कुलमान घिसिङले धाराको पानी खोलेर लोड सेडिङ हटाएको त होइन होला? के धागो तानेर चाहिँ लोड सेडिङ हटाएको त होइन होला? र कुलमानजीले उहाँले चाहिँ काठमाडौँ भ्यालीमा कोहीको छोराछोरी एसएलसी दिने छ, कोही हामी यहाँ चाहिँ जेनेरेटर बालेर बस्नुपर्ने छ, इन्भर्टर चाहिँ बालेर बस्नुपर्ने छ बेलामा पनि कुलमान जस्तो मानिसलाई नहटाइदिनुहोस्, 3 महिना लागि नहटाइदिनुहोस् भनेर मैले कुलमानको विषयमा बोलिदिँदाखेरि मलाई आज उहाँले प्रहार गर्नुभयो। तर मलाई प्रहार गरेको म खुसी छु। किन खुसी छ भने म पर्सि 3 महिनापछि असारमा त म जानै पर्थ्यो, म साउन 31 गते हट्नै पर्थ्यो। मलाई पार्टी सभापतिले भनेको थियो एक एक वर्षमा पालो गर्ने है भन्नुभएको थियो।
तपाईँको पनि कुलमान जस्तो अलिक चाँडै भयो।
मलाई चाँडै हो, म त खुसी छु।
किन खुसी छु भने यतिखेर एउटा जनजातिको छोरा कुलमान जस्तो एउटा बत्ती बाल्ने एउटा जनजातिको छोरा रामेछापकै निकाल्नुभयो, केपी ओलीलाई धन्यवाद।
तर हजुर
त्यसै म पनि एउटा जनजातिको छोरा, म नेपाली काङ्ग्रेसको रामेछाप जिल्लाको पार्टी सभापति।
दुवै तामाङ,
म सच्चाले कुनै जस्तो टिका लाएर चाहिँ मान्ने भएको होइन। म प्रत्यक्ष लडाइँ गरेर 74को चुनावमा पनि नेकपा एमाले र माओवादी गठबन्धनमा पनि उहाँहरूको 41,000 भोट, म एक्लो लडाइँ गरेर मैले 35,771 मत ल्याएको पार्टीमा।
तपाईँको भनाइ त के आयो भने जनजाति भएको कारणले गर्दाखेरि चाहिँ उहाँले पेल्नु, सरकारले प्रधानमन्त्रीजीले पेल्नुभयो भन्ने कुरा आयो।
त्यो एकदमै 100% हो। हाम्रो बाउपट्टिबाट राजनीति पनि होइन, हामी आमापट्टिबाट राजनीति गरे होइन, हामी एउटा तामाङको छोरो, जनजातिको छोरो रामेछापमा राजनीति गर्यो मान्ने भयो, म खुसी छु।
अब यस्तो के जस्तो कुलमानजीलाई हटाउनुपर्छ भनेर विभागीय मन्त्री, तपाईँको विभागीय मन्त्री पनि हटाउनुपर्छ भन्ने पक्षमा, प्रधानमन्त्री पनि हटाउनुपर्छ भन्ने पक्षमा, अनि यो प्रधानमन्त्री पद्धतिमा तपाईँ चाहिँ अनि हटाउनु हुँदैन भनेपछि त्यही मन्त्री पदमा बस्न मिल्छ र?
होइन होइन, मिल्दैन।
मिल्दैन पनि थियो होला,
तर म त्यस्तो मिल्दैन भनेर मैले मिल्छ भन्नु पक्षमा मान्छे हो। कुलमानजीले नराम्रो काम गर्नु भएको भए, कुलमानजीले चाहिँ त्यस्तो अन्यथा चाहिँ नराम्रो कामहरू गरेको भएदेखि म कुलमानसँग मैले जनजाति भएर म लागेको होइन। कुलमानले राम्रो काम गरेको मैले उहाँको देखेर लागे होइन, राम्रो काम गरेको देखेर, राम्रो काम गरेको देखेर, राम्रो काम गरेको देखेर अझ भन्दाखेरि त्यो हिसाब मैले कुलमानलाई नहटाइदिनुहोस्, 3 महिनालाई किन हटाउनु पर्यो त भन्ने कुरा म लाग्दिएँ।
एउटै समुदायको भएर लागेको होइन। मन्त्री र प्रधानमन्त्रीसँग मात्रै होइन, तपाईँको त आफ्नै त्यो मन्त्रालयको सचिवसँग पनि सम्बन्ध राम्रो भएन।
सचिवसँग सम्बन्ध यस्तो हो, त्यो सचिवको सम्बन्ध चाहिँ हाम्रो अस्ति चैतको 25 गते पनि एउटा कार्यक्रम थियो। कार्यक्रममा म प्रमुख अतिथि थियो, हाम्रो मन्त्रीजी हुनुहुन्न थियो। म प्रमुख अतिथि भएको ठाउँमा उहाँले चाहिँ उहाँलाई म प्रमुख अतिथि मान्दिनँ भन्ने कुरा चाहिँ त्यहाँको महानिर्देशक सञ्जीव बराललाई पनि भन्नुभयो र मेरो स्वकीय सचिव मेरो सुरक्षाहरूले पनि सुन्नुभयो। त्यसपछि किन नमान्ने त भनेर मैले चाहिँ उहाँलाई स्पष्टीकरण मागिदिएँ।
अनि यसरी सचिवसँग जोरी खोजेर बस्दा राम्रो लाग्यो त, मजा आयो भयो त?
जोरी भन्ने कुरा आवश्यकता पऱ्यो भने गल्ती काम गऱ्यो भने ठुलोसँग पनि खोज्नुपर्छ, सानोसँग पनि खोज्नुपर्छ। अब ठुलोलाई जोरी डरले नखोज्ने, सानोलाई पनि चाहिँ भन्न नखोज्ने कुरा होइन। सिस्टममा भित्र बसेर काम गऱ्यो भने कसै पनि जोरी चाहिँदैन। र सिस्टममा त बिच सिस्टममा जानुभयो, हेप्ने कुरा गर्नुभयो, दबाबमा कुरा, म दबाबमा बस्ने मान्छे होइन। म यही कुराले केपी ओलीसँग मेरो मिल्दैन है, केपी ओलीसँग दबाबमा मिल्दैन भन्ने कुरो मलाई पनि रहर थियो मन्त्री हुनलाई। मेरो पार्टीले यो नेपाली काङ्ग्रेसले 77 जिल्लाबाट तामाङमा मैले मात्रै टिकट पाएको,
हो हो।
मैले मात्रै जित्या हो। त्यो हिसाबले मलाई नि एकचोटि तामाङको छोरो अब पार्टी सभापति पनि भयो, मान्ने पनि भयो, एकचोटि मन्त्री हुन इच्छा थियो, पार्टीले बनाइदिए। तर केपी ओलीसँग यही टक्कर पर्छ कुन दिन भनेर म दबाबमा हिँड्ने मान्छे होइन। यही दबाब हुन्छ भनेर म पार्टी के अरे चाहिँ मन्त्रीहरू त क्वार्टर छ नि, भैँसी पार्टी होइन, म नगएको।
अनि तपाईँको पार्टी सभापतिसँग कुरा भयो कि भएन? यो त अस्तिदेखि नै यो लफडा त भइरहेको थियो, चलिरहेको थियो।
यो मेरो पार्टी सभापतिसँग त्यस्तो कुरो केही पनि भएको छैन। मैले अस्ति पार्टी सभापति थाइल्यान्ड जाने म बिदाई गर्नु गएको थियो, अनि पार्टी सभापतिले हँसाउनु भयो, अब चुप लाग है, अब त्यो कुलमानलाई हटाइहाल्यो, अब चुप लाग्छ। मैले कहाँ बोलेको छु र दाइ? कुलमान हटेपछि मैले कहाँ कुलमानलाई हट्ने मात्रै होइन, कुलमानजीलाई स्पष्टीकरण जुन क्याबिनेटले सोधेपछि त मैले बोलेकै छैन, यहाँहरूलाई पनि थाहा होला, बोलेको भए त हुनुपर्ने नि। मैले कहाँ बोलेको छु दाइ भन्नुभयो, मैले भनिदिएँ।
अनि तपाईँको पार्टी सभापति चाहिँ तपाईँलाई हटाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो त?
अहिले चाहिँ मलाई पार्टी सभापति र अहिले हाम्रो नेपाली कांग्रेस पार्टी सभापति केपी ओलीले चलाएको छ नि त,
कांग्रेस नै केपी ओलीले चलाएको छ अहिले।
नचला भएदेखि आज पार्टीबाट मलाई फिर्ता माग्दा पार्टीले बोलाउनु पर्ने नि मलाई।
त्यही त 2017 गठबन्धनको सरकार
आज पार्टी सभापति हुनुहुन्न, कार्यवाहक सभापतिलाई थाहा छैन ब्याङ्कक भएको बेलामा।
ब्याङ्कको भएको बेलामा
अनि भोलि नेपाली कांग्रेस पार्टी सभापति अहिले कसले चलाएको छ भने त केपी ओलीले चलाएको छ, केपी ओलीले हटाइदिनु भयो कुरा त्यो।
तपाईँको कार्यकालमा तपाईँले के के काम गर्नुभयो?
मैले कार्यक्रम धेरै काम गरेँ, मैले कुनै कर्मचारीलाई दुःख दिएन। मैले कर्मचारी साथीहरू, म 42 सालदेखि कर्मचारी साथीहरू मेरो मैले काम गरेर हिँडेको साथीहरू, राम्रो काम गर्नुहोस्, देश बनाउनुहोस्, तपाईँहरूको हातमा छ बनाउने कुराहरू, भन्ने कुरा मैले गरेँ। मेरो पालामा मैले चाहिँ अब चाहिँ विद्युतको चाहिँ कामहरूदेखि धेरै ठाउँ गएर विद्युतको कामहरू मैले चाहिँ महत्त्वपूर्ण विद्युतको कामहरू साथीहरूलाई गरिदिनुहोस् भनेर मैले जिल्ला जिल्लाको चाहिँ हाकिमहरूलाई छिटो बत्ती बालिदिनुहोस्, बत्ती बालिदिएपछि हामीलाई पैसा आउँछ भन्ने कुराहरू गर्नुभयो।
महत्त्वपूर्ण काम भन्नुहोस् न।
भोटेकोशीमा गएर चाहिँ 102 मेगावाटको पनि मेरै नेतृत्वमा अब चाहिँ त्यहाँ भोटेकोशी चाहिँ हाम्रो मन्त्री नै जानुभएको थियो। तर अन्तिममा मैले चाहिँ त्यहाँको चाहिँ जनप्रतिनिधिहरूले 18 करोड बाटो चाहियो भन्नुभयो। त्यस पछाडि हाम्रो नेता मोहन बस्नेत दाइले पनि बाटो भन्यो, मैले दाइ बाटोलाई नगरौँ, बरु यो हाइड्रो पावरले दिने पैसा छ भने बरु यहाँ 1 लाखजना मान्छे चाहिँ यो चाहिँ बाह्रविसे चाहिँ नगर हस्पिटल रहेछ, बरु त्यहाँ चाहिँ त्यो हस्पिटललाई बरु पैसा राखिदिउँ, ब्याजमा राखिदिउँ, 10 करोड रुपियाँ दाम बरु ब्याजमा राखिदिउँ, त्यो 10 करोड राख्यो भने महिना 10 लाख रुपियाँ ब्याज आउँछ, 2-2 लाख दियो भने 5 जना डक्टरहरू चाहिँ काम गर्नुपर्छ भनेर मेरै नेतृत्वमा मन्त्रीज्यूले पनि ल राज्य मन्त्रीज्यूले भनिदिनुहोस् के हो भनेपछि मैले अन्तिममा यो 10 करोड पैसा संस्थालाई दिउँ, नगर हस्पिटललाई दिउँ र यो 10 करोड पैसाले चाहिँ महिना 10 लाख रुपियाँ ब्याज आउँछ, त्यो ब्याजले चाहिँ बरु हस्पिटल सञ्चालन गर्नुपर्छ भने त्यस्तो त्यस्तो ऐतिहासिक कामहरू गरेँ।
जस्तो के भने नि, जस्तो तपाईँकै कार्यकालमा चाहिँ तपाईँकै चाहिँ ठेकेदार कम्पनी चाहिँ कालो सूचीमा पर्यो,
त्यो त काम गर्दै परिहाल्छ नि कालो सूचीमा, काम गर्दाखेरि त परिहाल्छ नि कालो सूचीमा, के ठुलो कुरो कालो सूचीमा पर्नलाई, कानुनले पर्ने हो।
त्यो राम्रो भयो त?
किन के राम्रो, अब कानुन भन्दै ठुलो केही छ त? कानुनमा पर्यो गऱ्यो, अब मुद्दामा छ हामीहरू। म त अहिले कम्पनीमा 4 वर्ष मैले छोडेँ कम्पनी, 3.5 वर्ष मैले कम्पनी छोडेको भयो। कम्पनी कालो सूचीमा पऱ्यो भने गल्ती गरेपछि भोग्नुपर्छ, पर्दैन र? गल्ती गरेपछि भोग्नुपर्छ, कमी कमजोरी भयो भने भोग्नुपर्ने हो।
जस्तो तपाईँले भर्खरै यो हटिसकेपछि के भन्नुभएको छ भन्दाखेरि परराष्ट्र मन्त्री आर्जु देउवाले तपाईँलाई चाहिँ प्रधानमन्त्रीसँग माफी माग्न जानुहोस् भन्नुभएको
मलाई यो कुलमान नहटाइकन कुरा मैले एक दिन हाउसमा भेट भएको थियो, मन्त्रीज्यू हाम्रो चाहिँ आर्जु रानी भेट्नु भएको थियो। मैले उहाँले मलाई के भन्नुभयो भने मेरो सिट नजिक आएर सिट बसेर तपाईँ प्रधानमन्त्रीलाई साह्रै तपाईँसँग रिसाउनु भयो कुलमानको विषयमा, तपाईँले गएर एकचोटि माफी माग्नुहोस् भने म उसले बनाएको मन्त्री होइन, मलाई नेपाली काङ्ग्रेसले बनाएको मन्त्री, उसले माफी मागेर मन्त्री म चल्दा म खान्दिनँ भने।
सिधै त्यो भन्नु
सिधै मलाई के छ लिन दिएन, मलाई के छ
तपाईँको हिजो सपना पनि राम्रो लागेको थिएन भन्ने हुन्छ।
मलाई, म धार्मिक मान्छे, म आवश्यकता पऱ्यो भने भगवान्सँग म कुरा गर्न सक्छु, म गएन होइन, मलाई त्यस्तो केही भगवान् पशुपतिनाथ बुद्ध भगवान् मलाई त्यस्तो कुरा मलाई केही शङ्का होइन।
आज मन्त्रालय पनि जानुभएको थिएन, तपाईँ स्वयं पाउनु भएको थियो क्या?
मलाई आज राति अलिक सपनामा अलिक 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 अलिकति नराम्रो जस्तो देखेपछि म आज घरै बसिरहेँ, म आज मन्त्रालय नजाने भन्ने प्लानिङ गरेँ। त्यस पछाडि मलाई 4:23 गृहमन्त्रीज्यूले फोन गर्नुभयो, ल तपाईँलाई हटाउने भयो, राजीनामा दिनु पऱ्यो तपाईँले भने, म राजीनामा दिन्न भनेर भनिदिएँ मैले, त्यति हो।
सपना पनि हिजो राम्रो देख्नु भएको थिएन भन्नुभएको
मलाई अलिकति, म अलिक धार्मिक मान्छे, देश कसरी चक्क म यो कहाँ के छ भन्ने कुरा म अलिकति धार्मिक हिसाबको मान्छे हो म, मलाई अलिकति सपनामा थाहा पाइहाल्छु।
अब अन्तिममा एकदम एकदम प्रष्टसँग नढाँटिकन भनिदिनु होला, माओवादी अध्यक्ष प्रचण्डसँग, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग पछिल्लो समय तपाईँ निकट रहेर काम गरेको भन्ने कुरा छ, तपाईँ के अब पार्टी परिवर्तन गर्दै हुनुहुन्छ?
पार्टी परिवर्तन पनि गर्दिनँ, प्रचण्डसँग मेरो कुरा पनि भएको छैन,
पक्का हो
पक्का हो। पार्टी परिवर्तन गर्नु मलाई के छ, म 60 वर्ष पुगेको मान्छेलाई मलाई अर्को पार्टीमा गएर मलाई के हुने छ र? मैले यही पार्टीमा म त हाम्रो मन्त्री दीपक खड्का म सिनियर हो, राजनीतिको सिनियर कुरा गर्ने हो भने म त पञ्चायत काल बेला नि म चाहिँ नबालकमा धरोटीमा छुटेर आएको मलाई पार्टी परिवर्तन गर्नु के म राजनीति नगरौँला, मलाई पार्टी परिवर्तन गर्नु पनि के छ र?
भनेपछि तपाईँ पार्टी परिवर्तन गर्नुहुन्न, काङ्ग्रेसमै रहनुहुन्छ। जसरी तपाईँ बर्खास्त पर्नुभयो त्यसले एक खालको चित्त दुखाइ त भयो,
म एकदम खुसी छु। के केपी ओली पनि यो के जीवनभरि प्रधानमन्त्री खाने हो त? उसले चाहिँ खानुहुन्छ, उसले खानुहुन्न नि त। उसको नि अब चाहिँ हाम्रो पार्टी सभापतिसँग चाहिँ सहमति छ कति दिन खाने भन्ने कुरा, सके त्योभन्दा छिटो उसलाई ढाल्ने कोसिस गर्छु,
सरकार ढालिदिने तपाईँले
ढाल्ने कोसिस गर्छु। म त क्याबिनेटको के अरे चाहिँ भोटिङ मान्ने हो नि, म त सिटिङ मान्ने हो नि त, म त सक्छ
आफू सरकारमा भइन्जेल चाहिँ ढाल्ने कोसिस नगर्ने अनि अहिले कोसिस गर्नु राम्रो भयो त
होइन। सुन्नु न, मैले यो सरकार ढाल्नुपर्छ, ढल्नेबाट म उसमा नगएको त तपाईँको म चाहिँ मन्त्री क्वार्टरमा नगए त म आफ्नै तालको कुरा गर्छु।
भने तपाईँ पहिलेदेखि ढाल्ने तयारी
म यो केपी ओलीसँग, अरू एमाले त्यस्तो छैन है, एमाले भित्र राम्रो मान्छे छ, तर यो केपी ओलीको जङ्गबहादुरको शासनमा कुनै दिन म यससँग टक्कर पर्छ भनेर म चाहिँ मन्त्री क्वार्टर नभए मन्त्री क्वार्टर गयो भए थियो र कालो अँधेरो हुन्थ्यो होला मान्छे, सामान पोको पार्नु पर्थ्यो होला। यो आफूलाई आनन्द ढुक्क छ। जे भए तापनि यो बेलामा हामी जनजातिहरू, हामी बागमती प्रदेशमा 13वटा जिल्ला छ, हामी 56% हामी जनजाति छ, 56% हामी 34% हामी शुद्ध तामाङहरू छ। हामी पुरा यो डाँडा काँडा पुरा हामी तामाङले घेरेर हामीले चाहिँ सुरक्षा दिएर राणा पाल्दैन सुरक्षा दिएर बसेको काठमाडौँ भ्याली हामीहरू। त्यो हिसाबले मलाई आज केपी ओलीले हटाएकोमा मलाई केही पनि छैन। केपी ओलीले मन्त्री मान्ने हटाइदिए पनि मलाई केही पनि छैन। तर भोलि त ऊ पनि अब धेरै कति वर्षको 6 महिना त होला, सके त्योभन्दा अगाडि पनि ढालिन्छ, नभए नि 6 महिनापछि ढल्दाखेरि मै जस्तो त्यो पनि त्यही हाउसमा आएर त्यही मै जस्तो मान्ने हुने होइन।
ढालिन्छ।
त्यो के त्यसले के सर्वस्व पाएर आएको र केपीले पाएको होइन। मलाई त आज जीवनमा यो दिन आज खुसीको दिन मलाई, किनभने केपी हामी जनजातिको छोरालाई नेकपा एमालेको पार्टीभित्र पार्टी, नेकपा एमालेभित्र पार्टी मान्छे राम्रो छ, तर केपी ओली जस्तो मान्छे त्यो भित्र दबाबमा बसेर काम गर्दाखेरि आज हाम्रो विद्या भट्टराईलाई किन हटायो थाहा छ तपाईँहरूलाई?
उहाँले राजीनामा दिनुभयो,
राजीनामा किन दियो भन्नु न, उसकै पार्टीमा त मैले पनि दिनु पर्थ्यो होला, तर उसले राजीनामा किन बाध्यता किन पारियो भन्दाखेरि कुलमान घिसिङ हटाउने दिनमा क्याबिनेटभित्र मलाई पनि मन्त्रीले सुनाउनु भएको थियो।
बाध्य पारियो भन्ने कुरा हो।
म कुलमान कतिखेर हटाउँछ, कुलमानलाई के हुन्छ त्यो भित्र भन्ने कुरा मलाई कण्ठ मैले अरू मान्य मन्त्रीहरूसँग मेरो साथीहरू त्यो भित्र बोलेको कुरा पनि मलाई चाहिँ साथीहरूले मलाई चाहिँ भन्थ्यो। र त्यो दिन सोद्धाखेरि के छ मन्त्रीज्यूहरू कुरा भन्दाखेरि प्रधानमन्त्रीले सोद्धाखेरि होइन कुलमान नहटाउनु, भोलि राम्रो हुँदैन भन्ने कुरा शिक्षा मन्त्रीले पनि भने हो।
विद्या भट्टराई ए
त्यो केसदेखि उहाँलाई आँखा लगाएको, लाग्दा लाग्दा उहाँलाई बाध्यता भएपछि उहाँले चाहिँ राजीनामा दिनुभयो।
हो है,
एक दिन उहाँहरू तपाईँले सोध्नुहोस् एकचोटि हाम्रो विद्या भट्टराईलाई पनि, तपाईँले धर्म 3 पुस्ते सम्झेर छोरा छोरी सम्झेर तपाईँले यो केस हो कि भनेर तपाईँले एकचोटि धर्मको गर्ने इमान्दार मान्छेले भनिदिनुहुन्छ तपाईँहरूलाई।
हो है। तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद, मेरो घरमा आइदिनु भयो। यहाँहरू एउटा म जस्तो एउटा जनजातिको छोरा आज मन्त्री हट्दाखेरि यहाँहरूले मेरो घरमा आएर चाहिँ यहाँहरूले समय दिनुभयो, मलाई यत्रो इन्टरभ्यू लिनुभयो। यहाँहरूलाई बुद्ध भगवान् र पशुपतिनाथले रक्षा गराउनु भन्ने कुरा यहाँहरूलाई म प्रदान गर्छु भगवान्सँग। ल धन्यवाद, जय नेपाल।